रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध कंग्रेसले देशैभर अभियान चलाउने। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम आन्तरिक मामिला भएको भारतको प्रतिक्रिया। आज वैशाख शुक्ल पूर्णिमा 2565औं बुद्ध जयन्ती, भगवान बुद्धप्रति आस्था प्रकट गरिँदै किराँत राई समुदायले उभौली पर्व मनाउँदै। भारतमा शक्तिशाली आँधीबाट प्रभावित 10 लाख नागरिकको उद्धार। नेपालका भूभागमा पनि देखिने भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। र खेलका दौरान प्रतियोगिताको आचार संहिता उल्लङ्घन गरेको भन्दै विराटनगर एएफसीका मुख्य प्रशिक्षक यानलाई 1 वर्षको प्रतिबन्ध, विराटनगरलाई 1 लाख रुपियाँ जरिवाना।
मेटलाइफको बीमा सेवा र सुविधाहरू लिन अब झनै सजिलो।
मेटलाइफको वेबसाइटमा लगइन गरी वा MetLife customer service app download गरी घरमै बसी आफ्नो बीमा शुल्क भुक्तानी गर्नुका साथै अन्य बीमा सेवाहरू विद्युतीय माध्यमबाट प्राप्त गर्नुहोस्।
www.metlife.com.np मा जानुभए अथवा MetLife Nepal customer service app download गरी सजिलैसँग बीमा शुल्क भुक्तानीदेखि बीमाको दावी समेतका बीमा सेवाहरू अनलाइनबाटै लिनुहोस्।
अब चलौँ जमानासँगै।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई निरन्तरता दिँदै प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको गलत कदम विरुद्ध नेपाली कांग्रेसले देशैभर जनमत जुटाउने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै अन्य चार दलसँग मिलेर सर्वोच्च अदालतमा मुद्दा दायर गरेको कांग्रेसले कानूनी हैसियत गुमाइसकेको सरकारका विरुद्धमा देशभरि जनमत जुटाउने भएको हो। काठमाडौँको बुढानीलकण्ठस्थित सभापति शेरबहादुर देउवाको निवासमा बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको संयुक्त बैठकमा कोरोना भाइरस संक्रमणको नियन्त्रण भन्दा पनि सरकार सत्ता केन्द्रीय खेलमा लागेकाले त्यसको विरोध गर्ने सहमति भएको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। बैठकमा संक्रमण उच्च रहेकाले तत्काल सडकमा जान सक्ने अवस्था नभए पनि अन्य वैकल्पिक माध्यमबाट सरकारका असंवैधानिक कदमका विरुद्धमा आवाज उठाउने सहमति भएको महतले बताउनुभयो। कांग्रेसले संक्रमण उच्च हुँदा स्वास्थ्य सेवाको उचित व्यवस्थापनमा जुट्नुको साटो सरकारले उल्टै जनतालाई त्रासमा बाँच्न बाध्य बनाएको आरोप लगाएको छ। दैनिकी कष्टकर बन्दै गएको सर्वसाधारणलाई एक साता पुग्ने खाद्यान्न जोहो गर्न सरकारले दिएको निर्देशन निर्मम भएको कांग्रेसको ठहर छ।
नेपालको पछिल्लो राजनैतिक घटनाक्रमलाई भारतीय विदेश मन्त्रालयले आन्तरिक मामिला भनेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले विभिन्न सञ्चार माध्यमबाट सोधिएको प्रश्नको आज उत्तर दिँदै नेपालको पछिल्लो घटनाक्रमलाई भारतले आन्तरिक मामिलाका रूपमा हेरेको बताउनु भएको हो। त्यस्तै नेपालले अहिलेको समस्या आफै समाधान गर्नुपर्ने भारतीय विदेश मन्त्रालयको भनाइ छ। नेपालले पछिल्लो समस्या आफ्नै घरेलु ढाँचा र लोकतान्त्रिक प्रक्रियामा रहेर समाधान गर्नेमा प्रवक्ता बागचीले विश्वास व्यक्त गर्नुभयो। यस्तै एक छिमेकी मुलुक भएका नाताले भारतले सधैँ नेपालको प्रगति, शान्ति, स्थिरता र विकासको यात्रामा समर्थन गर्ने पनि विदेश मन्त्रालयले उल्लेख गरेको छ। पछिल्लो समय नेपालको राजनीतिक मामिलामा भारतीय हस्तक्षेप रहेको भन्ने धारणा विकास भएको समयमा भारतीय विदेश मन्त्रालयद्वारा स्पष्टीकरण आएको हो।
सरकारले अध्यादेशबाट जेठ 15मा पूर्ण बजेट ल्याउने बताएको छ। प्रतिनिधि सभा विघटन भएपछि बाध्यात्मक अवस्थामा नभएकाले जेठ 15मा बजेट ल्याउन नहुने बताइरहेका बेला सरकारले अध्यादेशबाट पूर्ण बजेट ल्याउने बताएको हो। जेठ 15मै बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेकाले अर्थ मन्त्रालयले पूर्ण बजेटको तयारी गरेको प्रधानमन्त्री निकट उच्च स्रोतले जनाएको छ। कोभिड-19ले मुलुकलाई आक्रान्त बनाइरहेको बेला स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर बजेट ल्याउने स्रोतको भनाइ छ। असार मसान्तसम्म चालु आर्थिक वर्षकै बजेट कार्यान्वयन गर्न सकिने अत्यावश्यक कामको लागि मात्रै अध्यादेशको व्यवस्था रहेकाले बजेट जेठ 15मै नल्याउन र ल्याउने परे आंशिक ल्याउन कानून एवं अर्थविज्ञहरूले सुझाएका छन्। जनप्रतिनिधिले मात्रै करको निर्णय गर्न सक्ने तथा बजेट कार्यान्वयन हुने साउन 1 गते अघि नै संसद पुनर्स्थापना हुने सम्भावना रहेकाले संसद नभएको अवस्थामा बजेट ल्याउन बाध्यकारी नभएको उनीहरूको तर्क छ। अर्थ मन्त्रालयले भने कोभिड-19 आक्रान्त स्वास्थ्य क्षेत्रको पुनरुत्थान, न्यूनवर्गीय सर्वसाधारणको जीविकोपार्जन तथा वृद्ध भत्ता वृद्धि जस्ता कार्यक्रमलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याउने बताएको छ। यद्यपि अघिल्लो वर्षको तुलनामा कम आकारको बजेट आउने अर्थ स्रोतको भनाइ छ। सरकारले गत वर्ष 14 खर्ब 74 अर्ब रुपैयाँ बराबरको बजेट ल्याए पनि खर्च गर्न नसकेपछि संशोधित लक्ष्य निर्धारण गरेर बजेट आकार 13 खर्ब रुपैयाँमा झारेको थियो।
वैशाख शुक्ल पूर्णिमाका दिन आज मुलुकभर 2565औं बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइँदैछ। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति वैशाख शुक्ल पूर्णिमाका तिथिमा परेकाले यस दिनलाई बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिपूर्वक मनाउने गर्छन्। लुम्बिनीमा ईसापूर्व 563 अर्थात् आजभन्दा 2565 वर्षअघि वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजा शुद्धोधन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मिएका सिद्धार्थ गौतम 29 वर्षको उमेरमा घरबार र दरबार त्यागी ज्ञानको खोजीमा लागेका थिए। 6 वर्षको तपस्यापछि 35 वर्षको उमेरमा ईसापूर्व 528मा भारतको बोधगयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्त भएपछि भगवान बुद्धका रूपमा उनले विश्व प्रसिद्धि पाएका थिए। हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवानको नवौं अवतार मान्दछ। यसै कारण वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउने गर्छन्। लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका स्थलमा विगत वर्षमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा रहे पनि कोरोना महामारीका कारण यो वर्ष सीमित लामा एवं बौद्ध धर्मगुरु मात्रै बसेर परम्परादेखि हुँदै आएको पूजा लगायतका विधि मात्रै पूरा गरिने भएको छ। निषेधाज्ञाका कारण यो पल्ट 2565औं बुद्ध जयन्तीमा औपचारिक कार्यक्रम राखिएको छैन। यसैबीच बुद्ध जन्मस्थल लुम्बिनीमा भने कोरोना महामारी अन्त्यको कामना गर्दै बुद्ध जयन्ती मनाइँदैछ।
किराँत राई समुदायले आजै उभौली पर्व मनाइरहेका छन्। आजैको दिन प्रकृतिको पूजा आराधना गर्दै सो समुदायले भूमि पूजा गर्ने चलन छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायतका जंगली जनावर पनि सप्रने विश्वास किराँत समुदायको छ। जाडो छल्न बेसी झरेका मानिस पनि आजको दिनबाट पहाड उक्लने भएकाले यसलाई उभौली भनिएको जानकारहरू बताउँछन्। यस पर्वमा चण्डी नाच समेत नाचिने भएकाले वैशाख शुक्ल पूर्णिमालाई चण्डी पूर्णिमा पनि भन्ने चलन छ। किराँत समुदायमा आजै साकेला नाच पनि नाच्ने चलन छ। कोरोना महामारीका कारण यस वर्ष सीमित मानिसहरूका बीच नियमित पूजा मात्र गरिएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रयोग भइसकेका अक्सिजन सिलिन्डरहरू फिर्ता गर्न आग्रह गरेको छ। अक्सिजन आपूर्ति व्यवस्थामा सहज भए पनि सम्बन्धित उद्योगहरूमा भर्न फिर्ता नपुग्ने समस्या बढेको भन्दै व्यक्तिगत संघ संस्थाहरू, आइसोलेसन केन्द्र तथा अस्पतालहरूमा प्रयोगका लागि राखिएका सिलिन्डरहरू समयमै सम्बन्धित कम्पनीमा उपलब्ध गराइदिन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा अक्सिजनका सिलिन्डरहरू देशका दूर दराजमा वा व्यक्तिका घरमा थन्किँदा अस्पतालमा सघन उपचाररत संक्रमितलाई अप्ठ्यारो भएको उल्लेख छ। मन्त्रालयले अक्सिजन जस्तो औषधिजन्य विषयमा प्राविधिक ज्ञान र विवेकभन्दा बाहिर गएर निर्णय गर्ने र गराउने कार्यालय बन्द गर्न तथा अस्पतालको आपूर्ति प्रणालीभन्दा बाहिर नजाने गरी समन्वयको व्यवस्था गर्न पनि आग्रह गरेको छ।
चितवन राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएका नेपाली सेनाका हवलदार गगन बहादुर शाही मृत फेला परेका छन्। रेन्जर बटालियनका हवलदार शाही निकुञ्जको सिमाना भएर बग्ने राप्ती किनारमा हिजो बिहान मृत अवस्थामा फेला परेका थिए। शाहीका परिवारले भने घटना रहस्यमय देखिएको भन्दै छानबिनको माग गरेका छन्। मृतक शाहीको स्थायी ठेगाना दैलेखको नौमुले गाउँपालिका 1 राइली गाउँ हो। शाहीको मृत्यु खबर हिजो दिउँसो पाएका परिवारका सदस्य आज बिहान भरतपुर पुगेका छन्। शाहीको शव पहिचान गर्न गाह्रो परेको उनीहरूले बताएका छन्। निकुञ्ज सुरक्षार्थ लागि तैनात खड्गदल गणका गणपति कर्नेल सुधीर केसीले घटनाबारेमा अनुसन्धान भइरहेको बताउनुभयो। डीएसपी सूर्य थापाले मृतकको निधारको माथि खस्रेको जस्तो दाग देखिए पनि पहिचान गर्न नमिल्ने गरेर शव नबिग्रिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा यस नामक शक्तिशाली आँधीबाट प्रभावित 10 लाख नागरिकको उद्धार गरिएको छ। ओडिसा र बंगालको तटीय क्षेत्रमा शक्तिशाली आँधीका कारण प्रभावितहरूको उद्धार गरिएको हो। भारतमा गत साता आएको ताउकते आँधीका कारण 90 जनाको मृत्यु भएको थियो। ताउकते लगत्तै अर्को शक्तिशाली आँधी आएको हो। कोभिड-19को दोस्रो लहरको महामारीसँग जुधिरहेको भारतमा लगातारको आँधीले जनजीवन थप प्रभावित भएको छ। 180 किलोमिटर प्रति घण्टाको दरमा आएको सो शक्तिशाली आँधीका कारण बाढी पहिरो जान सक्ने भन्दै स्थानीय मौसम विभागले सतर्क रहन आग्रह गरेको छ।
भारतमा आएको दोस्रो शक्तिशाली आँधी यासको प्रभाव केही दिनमा नेपालका भूभागमा पनि देखिन सकिने भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। धेरै शक्तिशाली चक्रावत यास समुद्रबाट जमिनतर्फ प्रवेश गरिसकेको पनि महाशाखाले सूचित गरेको छ। यास चक्रावत उत्तर उत्तर पश्चिम सर्ने क्रममा रहेको र त्यसको असर 2-3 दिनसम्म नेपालका विभिन्न भूभागमा देखिने मौसमविद वरुण पौडेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। मुख्य प्रशिक्षक यान ललाई एक वर्षको प्रतिबन्ध लगाउँदै Nepal Sports and Event Management कम्पनीले विराटनगर सिटी एफसीलाई 1 लाख रुपियाँ जरिवाना तोकेको छ। नेपाल सुपर लिग एनएसएल फुटबल अन्तर्गत ललितपुर सिटी विरुद्धको खेलमा रेफ्री विरुद्ध अभद्र व्यवहार गरेका यान र पदाधिकारीले खेल अवरुद्ध गर्दै मैदान छाड्न खेलाडीलाई उक्साएका थिए। स्पेनिस खेलाडी पेड्रो जाभियर मान्जी र मिडफिल्डर सन्तोष तामाङ बाहेक अन्य खेलाडीले मैदान छाडेपछि 7 मिनट खेल रोकिएको थियो। आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आज विज्ञप्ति जारी गर्दै यान र खेल पदाधिकारीले प्रतियोगिताको आचार संहिता उल्लङ्घन गरेको निष्कर्ष निकालेको छ। एभेन्स म्यानेजमेन्टले मुख्य प्रशिक्षक यानलाई 50,000 रुपियाँ जरिवाना समेत गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको सहयोगमा भएको छानबिनपछि आयोजकले विराटनगरका फुटबल निर्देशक सोनम घले र सहायक प्रशिक्षक निशान श्रेष्ठलाई 3-3 खेलको प्रतिबन्ध समेत लगाएको छ। दुवै टोलीलाई प्लेअफ पुग्न महत्वपूर्ण मानिएको सो खेलमा 62 मिनटभित्र ललितपुरले 2-0 को अग्रता बनाएपछि विवाद भएको थियो। लगत्तै खेलाडीहरूले मैदान छाडेका थिए। 7 मिनटपछि सुरु भएको खेल ललितपुरले 4-0ले जितेको थियो।
युरोपा लिग फुटबलको फाइनलमा आज राति इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड र स्पेनी क्लब भियारियल बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। म्यान युनाइटेड सेमिफाइनलमा रोमा र भियारियल आर्सनललाई पराजित गर्दै उपाधि नजिक पुगेका हुन्।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।